आजको हाट चिकन बस्छु बस्छु। आज चाहिँ पिसेको जिरा मसला हाल्नु पऱ्यो भनेर हाट चिकनमा राम्रो हुन्छ कि पिस्दैछु है साथीहरू। मैले यहाँ चाहिँ लसुन पनि हालेँ, अदुवा लसुन सबै एकै ठाउँ पिस्ने कि हाम्रो नेपालको तरिकाले सिलौटामा पिसेको। यस्तो खालको ल्याएको भनौँ न, त्यो दिन खानु मौका भएन, त्यही भएर चाहिँ आज चाहिँ खानु मौका मिल्यो। अहिले चाहिँ लागेको। मसला चाहिँ बेसार हाल्छु आज। अलिअलि यो चाहिँ मिट मसला, यो धनियाँ, जिरा यति चाहिँ लाउँछु। त्यसपछि चाहिँ पिसेको मसला। यसमा चाहिँ नुन राख्छु। यो चाहिँ अघि पिसेको जिरा अदुवा लसुन हो, अदुवा लसुनको पेस्ट। मलाई यो हार्ड चिकनमा चाहिँ पिसेको मसला राम्रो लाग्छ कि, त्यही भएर मैले चाहिँ पिसेर लगाएको। यहाँ चाहिँ टमाटर पनि हालेँ। सबै यसरी उ गरेपछि यो टमाटरहरू पनि अलिक भुटेपछि पाकेपछि अनि बल्ल पानी हाल्ने। अब यहाँ चाहिँ मैले तातो पानी राखेँ। अब यसलाई चाहिँ सिठी लगाइदिने, 5-6 सिठी लगाइदिँदा हुन्छ, चाम्रो हुन्छ कि यो, त्यही भएर हामी चाहिँ प्रायः सिठी लगाएर खान्छौँ प्रेसर कुकरमा गलाएर। हजुरहरूले कसरी खानुहुन्छ? हामी चाहिँ यसरी खान्छौँ। युकेको हार्ड चिकन चाहिँ नेपालमा नि पाउँछ हार्ड चिकन, लेयर्स भन्छ क्या अरे त्यसलाई त, त्यो अन्डा दिने कि। म चाहिँ अब यहाँनिर पोर्क बेली पिस गर्दैछु। यसलाई चाहिँ यत्तिकै खाने कि आज स्यालेडसँग खाने भनेर, यो विकेन्डमा अलि मजाले खाऊँ भनेर नि। यति धेरै मासु त खानु हुँदैन हेल्थको लागि त, तर पनि कहिलेकाहीँ चाहिँ खानुपर्छ। अनि स्यालेडहरू सब्जीहरू टन्नै खानुपर्छ कि मासु खायो भने चाहिँ, मासु धेरै खाँदाखेरि चाहिँ।
मलाई चाहिँ एकदमै मनपर्छ यो पोर्क बेली चाहिँ। ल अब चाहिँ यो मासुसँग खाने लेटस चाहिँ म यहाँनिर रेडी गर्दैछु। यसलाई चाहिँ अब दुई पखाली गरेर रेडी गर्नुपर्ने हुन्छ साथीहरू। अनि यो चाहिँ मेरो किचनमा रहेको फुल। ल अब म चाहिँ स्यालेडहरू चाहिँ रेडी गर्दैछु पोर्क बेलीसँग खाने। स्यालेड त सधैँ नै खाइन्छ, आज चाहिँ बेलीसँग टन्नै खानुपर्ने चाहिँ लेटसहरू। लेटस राम्रो हुन्छ कि बेलीसँग खानलाई, त्यसलाई बेरेर खाने कि। ल मैले चाहिँ यसरी रेडी गरेँ। अब यो सबै खानुपर्ने हुन्छ मासुसँग, हेर्दै गर्नुहोला। ल मासु पनि यस्तो भयो, अब करिब करिब पाक्न लाग्यो। यसमा चाहिँ मैले धनियाँ राखेँ। अब चाहिँ रेडी भयो चिकनको मासुको के अरे सुप चाहिँ, ग्रेभी सुप होइन ग्रेभी। यो चाहिँ भात हो, राइस। बोलाउनै भनेको त होइन, सुरु पो गरिसक्यो। ढेँडो पकाउने चाहिँ सेभेन जेरको लाउरे, जय सेभेन, जय गोर्खा, जय सेभेन भन्छ नि लाउरेहरूको कुरा गरे नि। अर्को बत्ती बालौँ म। ढेँडो भन्नु मात्रै हो त, यसको सातवटा करण हुन्छ अरे, यसको सातवटा करण भाँच्नुपर्छ। कोही कोही मान्छेहरूले के हो त्यो गिल्लोमा गिल्लो ढेँडो मस्काउनु नमस्काउने राम्रो, अनि छोपेर नपकाउने के। कोही कोहीले चाहिँ फेरि छोपेर नपकाउने, मस्काए मस्काए खाइहाल्ने। छोप्दै पकाउँदै मस्काउँदै गर्नुपर्छ ढेँडो पकाउँदा चाहिँ। थाहा छैन रहेछ गाइजहरूलाई। यता बाहिरको नजारा पनि देखाउँछु है म। पानी परिरहेछ आज। ए मेरो फुल अस्ति फुलेर उयो देशी चाहिँ, देशी हो कि देशी हो, फुलेर मरेर फेरि अर्को लट आएको। यो साह्रै राम्रो लाग्यो यो फुल त मलाई त। यस्तो छ आजको वेदर चाहिँ खत्तम। यस्तो छ। यो मनी प्लान्ट हामीले मारिसकेको, फाल्न लगाइसकेको, अनि बुढोले चाहिँ फालौँ भन्दै हुन्थ्यो, मैले चाहिँ राखेको। अहिले यत्तिको राम्रो भएर आयो, खुसी लागिरहेछ। यो यस्तो छ। हाम्रो खाना पनि पाक्यो है। अब म चाहिँ यहाँ पस्किँदैछु। यो चाहिँ हस्बेन्डको लागि, उहाँलाई चाहिँ ढेँडो एकदम मन पराउँछ नि त, मनपर्छ, त्यही भएर अलि धेरै राखिदिएको। म चाहिँ त्यति खासै उयो लाग्दैन, ढेँडो लभर चाहिँ होइन म। पहिला त झन् खाँदै खान्नथेँ, अहिले चाहिँ अलिअलि यस्तै कहिलेकाहीँ चाहिँ खाइन्छ। अनि यो चाहिँ हार्ट चिकन सिठी लगाएर चट्ट पारेको।
अब हामी चाहिँ डिनर गर्छौँ। अनि यो मेरो आजको भिडियोमा चाहिँ अलिकति गडबड भएछ। मैले चाहिँ त्यो माइक लगाएको थिएँ। अब त्यही त हो नि, कहिले कता कहिले कता काम गर्दै जाँदाखेरि मैले त्यो माइक चाहिँ झिकेर उता राखेको छु, अनि फोन मात्रै लिँदै कुद्दै, अनि त्यस्तो भएछ। त्यही भएर साउन्ड नै छैन। अनि त्यही भएर साउन्ड चाहिँ अब जुन जुनमा साउन्ड छैन, मैले त्यहीँ त्यहीँ चाहिँ भोइस ओभर गरेको छु। अनि हामी चाहिँ अब डिनर गर्न थाल्यौँ। अब कहिलेकाहीँ यस्तै मिस्टेक हुन्छ, के गर्नु। ल, म पनि अब खान सुरु गरेँ है। अनि अब ढिँडो र लोकल कुखुराको मासु कस्तो भएछ चाख्नु पर्यो नि। कहिलेकाहीँ चाहिँ अब विकेन्डमा यसरी नै हामी चाहिँ खाने गर्छौँ, केही स्पेसल बनाएर। अरू बेला त अब त्यही भात मासु तरकारी पकायो खायो, त्यस्तै हो। विकेन्डमा चाहिँ अब सबैजना जम्मा भएर मजाले खाने हो। मिठो पो भएछ हौ यो लोकल त, लोकलै जस्तो स्वाद गरेछ अलिअलि, बासन पनि जे होस् मिठो भएछ। ल, लोकल खानु पाइँदैन यहाँ, अब के गर्नु। छोरा पनि आएर खान थालिसक्यो। उसले चाहिँ ढेँडो, उसले पनि कहिलेकाहीँ त खान्छु भन्छ, जे होस् सानो सानो चाहिँ खान्छ उसले पनि। छोरा र म उस्तै उस्तै, अलि मैले धेर खान्छु छोराले भन्दा, उसले सानो खान्छ। आज चाहिँ छोरालाई राख्यौँ न, उसले खान्छु भन्दै थियो, आएर ढिँडो छ भन्दै थियो, तर हामीले चाहिँ अब राखिदिनौँ, अब प्रायः खाँदैन, कहिलेकाहीँ चाहिँ खान्छ कि उसले पनि। हामीले नेपालमा काठमाडौँमा हुँदा नि कहिलेकाहीँ खान्थ्यौँ, त्यतिखेर उसले चाखेको थियो कि सानोमा पनि, त्यही भएर होला अहिले पनि कहिलेकाहीँ खान्छु भन्छ। म चाहिँ फेरि ढिँडो खाइसकेर यो भात पनि खान थालेँ। भात त नभई हुँदैन मलाई, बिहान चाहिँ खाइँदैन, बेलुका एक छाक त अब खानु पऱ्यो नि। भात लभर हो म चाहिँ। अनि ढिँडो चाहिँ थोरै खाएँ, अनि भात खाँदैछु म चाहिँ। ल, अब आजको हाम्रो खानपिन चाहिँ सिद्धिन लाग्यो। आजको भिडियो चाहिँ यति नै। Thank you for watching. Bye bye.